राम्रो।
छन्दमा आएको छ कविता, रमाइलो राम्रो छ सर, ल बधाई।
हस्, धन्यवाद म्याडम।
निरन्तरताको अपेक्षा गर्दछु।
अलि छन्दको ज्ञान नहुनेलाई चाहिँ त्यो
हस्,
निरन्तरताको अपेक्षा साथै अब छन्द भने के हो भन्नेलाई पनि अलिकति छनक बनाइदियो भने सर, छनक ल्याइदियो कि
ए त्यो परिचय लेखिदिएको भयो भने हिजो आज कतिपय साथीहरूले भन्नुभएको छ, अब त्यो लेख्नु त सकिन्थ्यो, केही थिएन।
चाहिँ भइदियो भने अलि हामीलाई पनि इभ्यालुएसन गर्न सजिलो हुन्छ।
अहिले
हजुर, अब लेखियो भने गरौँला म्याडम।
पछिल्लो दिनहरूमा त छन्दको नलेजै हराउने हो कि जस्तो भइसक्यो क्या।
अब अहिले त धेरै छन्दमा लेख्नेहरू छन्, अलिकति यो प्रवाह आएको छ म्याडम।
हजुर,
हजुर,
छन्द कविता लेख्न असाध्यै रहर लाग्यो मलाई चाहिँ, त्यति धेरै ज्ञान नभएर अलि अप्ठ्यारो।
बिचको एउटा पिँढीमा ग्यापै भयो क्या होइन, लेख्ने र स्रष्टाहरू त लेख्ने बुझ्ने।
होइन, यो मैले चाहिँ अरू नभए पनि यो छन्दको क्लास आवश्यक पर्यो भने म लिने किसिमको तयारी गर्छु नि त। म पछि सामान्य अवस्था भयो भने
अब सुरु भइसक्यो सर, आउनु जोइन हुनु पर्यो।
अब स्कुलहरूतिर कक्षामा पनि यसो एक दुई दिन विभिन्न स्कुलको कक्षामा
ए सर, लौ लौ, यो विषयमा एकदम हेल्प गर्नु होला।
म कक्षामै आएर त्यो एक दुई दिन क्लास लिन्छु म्याडम।
ल अब हाम्रो मोती सरलाई पनि स्वागत गरौँ है त।
हुन्छ हुन्छ हुन्छ, मोती खनाल सरलाई।
भट्टराई आउनुभयो, खनाल त कता बिजी हुनुहुन्छ क्या हो?
ए त्यही त, ल ठिकै छ, भट्टराई सर आउनुभयो भने राम्रै हुन्छ।
हाम्रो पूर्व स्रोत केन्द्रको
किन सर, भिडियो आएन नि कसैको नि?
हो, त्यो हो कक्षा 8 को अब विद्यालय प्रशासन भनेपछि उहाँले सम्हाल्नु भएको छ होइन,
हो
धेरै सूचना थाहा हुन्छ। हिजो मेरो फोनमा कुरा भएको थियो, उहाँ पनि अफिस गएको छैन सर भन्दै हुनुहुन्थ्यो।
अहिले
मोती सरको फोटो आएन।
ए सर, भिडियो कसैको नि आएन, फोटो आउनु भएन, फोटो
हजुर
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार
नमस्कार मोती सर।
आएन कसैको नि।
सबैलाई नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्ते नमस्ते सर, नमस्ते। खोइ देखिएन फोटो, के गर्नु?
नमस्कार सबैलाई नमस्कार। फोटो आएन हजुर।
नमस्ते।
नमस्कार हजुर।
अब यसो गरौँ होला,
फोटो आएन।
कसो हजुर?
अब पालै पालो चाहिँ म सरहरूलाई रिक्वेस्ट गर्छु नाम तोकेर,
हस्,
अनि त्यही अनुसार सबैले आफ्नो कुरा राखिदिनु भयो भने गोज्याङ गोज्याङ हुँदैन।
ओके सर, ओके एकदम
हुन्छ।
अब सबभन्दा पहिला हाम्रो शान्ति विद्यागृहको हेड मिस आउनु भएको थियो, उहाँले चाहिँ अब यो पाठ्य पुस्तकदेखि लिएर यो विषयमा अहिलेको करेन्ट चाहिँ के गर्नु भएको छ दुई शब्दमा चाहिँ 2-4 मिनट 2 मिनट चाहिँ बोलिदिनुहोस्।
ओके सर, हस्, thank you sir.
Thank you sir.
पहिलो कुरो त यहाँहरू सबैलाई म हार्दिक नमस्कार भन्न चाहन्छु।
हजुर
लामो समय पछाडि यहाँहरू सबैसँग भेट भएको छ, साह्रै खुसी लाग्यो। यसको संयोजन गर्नुहुने सरहरूलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब हामी यस्तो महामारीको सङ्कटमा छौँ, यद्यपि बिचमा अलिकति लकडाउन खुला भएको बेलामा हामी चाहिँ अफिस गयौँ, 8-10 दिन अफिस गएर काम पनि गऱ्यौँ हामीले। अहिले पछिल्लो समय लकडाउन अलिक कडा भएपछि हामी पनि अफिस गएका छैनौँ, 2-4 दिन भयो। तर नजिकै बस्ने साथीहरू गइरहनु भएको छ अहिले पनि, आज पनि कुरा भएको थियो, साथीहरू अफिसमा पनि हुनुहुन्थ्यो एकछिन। त्यसले गर्दाखेरि यो सन्दर्भ हेरेर म यहाँहरू सबैलाई आफू पनि एकदम सेफ रहन, घरमै बस्न र स्वास्थ्यलाई ख्याल गर्नका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। हामी आफै पनि हाम्रो समुदायका एउटा सचेतना प्रदान गर्ने व्यक्तित्व हौँ। हामी सबै चाहिँ दिग्गज मान्छे भएको नाताले हाम्रो समुदायमा पनि केही असर नपरोस् भन्नका लागि पनि हामीले यस बेला उच्च सतर्कता र सचेतना अपनाउनु पर्छ भनेर म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँसम्म हाम्रो गौतम सरले उठाउनु भएको कुरा छ, हामी यहाँले अवश्य मलाई लाग्छ यो प्रतिकूलताका बावजुद पनि हामीले चैतको तलब र ड्रेस खर्च निकासा गरेका छौँ, यहाँले प्राप्त गर्नुहोला भन्ने मलाई लाग्छ। हामी लकडाउनभन्दा जस्ट अगाडि नै सबै निकासा गर्ने तयारीमा थियौँ। 5-7वटा स्कुलहरूको माग फारम नआएको कारण, 5-7वटा स्कुलहरूको माग फारम नआएको कारणले हामीले पुरै निकासा छोड्न सकेका थिएनौँ।
सर अहिलेसम्म।
यद्यपि हामीले त्यो कुरा बुझेर गरेका छौँ र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अब वैशाख ज्येष्ठ असारको हामी एकैचोटि तलब निकासा गर्ने प्रक्रियामा छौँ। यहाँहरूलाई प्रतिकूलता जे भए पनि हामीले न्यूनतम रूपमा निर्वाह गर्नुपर्छ, खानुपर्छ, बस्नुपर्छ होइन, त्यो कुराका लागि हामी सचेत छौँ भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म पाठ्य पुस्तकको पैसाको कुरा छ, त्यो पनि हामीले निकासाका लागि महानगरपालिकामा पठाइसकेका छौँ डकुमेन्ट बनाएर। 2-4 दिनभित्रै निकासाको रकम स्कुलगत रूपमा यहाँहरूले खातामा प्राप्त गर्नुहुनेछ। म त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। र अहिले हामीले अलिकति ढिलो भइरहेको कक्षा 8 को नतिजाको सन्दर्भमा मैले अलिकति यहाँहरूलाई अनुरोध गर्नुपर्छ। हामी नतिजा प्रकाशनको अन्तिम तयारीमै थियौँ। मोटामोटी अहिले 25 देखि 30 वटा साना स्कुलहरू जहाँ बच्चा थोरै थिए ती स्कुलहरूले मात्रै मार्क्स इन्ट्री गर्न सक्नु भएको छैन अनलाइनमा, अरू अधिकांश स्कुलहरूले गरिसक्नु भएको छ। हामी नतिजाको एक खालको विश्लेषण गरेर नतिजा सार्वजनिक गर्ने तहमा पुगेका थियौँ। हामीले 25-26 पछाडि अलिकति लुज हुन्छ र सहज रूपमा गरौँ भनेर सोचिरहेका थियौँ, तर त्यो झन् कठिन भएको भएर हामीले अलिकति ओल्ला पल्ला नगरपालिकाहरूसँग पनि समन्वय गऱ्यौँ। ललितपुर महानगरपालिकाले पनि गरेको रहन्छ, हाम्रा पनि अधिकांश नगरपालिकाले गरेको रहन्छ। एउटा एकरूपता कायम गरेर गर्ने हो कि काठमाडौँ महानगरले गरे उहाँहरूलाई पनि प्रेसर पर्छ भन्ने पाटोबाट पनि कुरा आएको भएर हामी 2-4 दिन हेरेरै गरौँ। आखिर नतिजैले बित्तिकै आएको पनि केही छैन, नतिजा हुने बित्तिकै हामी पठन पाठनमा गइरहेका पनि छैनौँ। त्यसले गर्दाखेरि त्यो त्यति धेरै हतार नगर्दा पनि त्यति बिग्रिहाल्दैन भन्ने पाटोबाट हाम्रो कुरा भएको भएर हामीले गरिरहेका छैनौँ। यहाँहरूलाई अनुरोध गरौँ, हामीले सम्पूर्ण यो प्रतिकूलता आउँछ भन्ने थाहा नभएर पनि हामीले यसपल्टको कक्षा 8 को परीक्षालाई अलिकति सहज बनाएका थियौँ। कपी परीक्षणदेखि लिएर अनलाइनमा मार्क्स प्रविष्ट गर्ने इत्यादि सम्बन्धित स्कुलहरूलाई पनि जिम्मेवारी दिएको भएर नतिजा त्यही नै हो। खालि एउटा महानगर स्तरमा निर्णय गरेर हामीले सार्वजनिक भयो भन्ने कुरा गरिदिएपछि यहाँहरूले सार्वजनिक गर्ने कुरा आउँछ, त्यो कुरा मात्रै बाँकी हो। आखिर नतिजा त त्यही नै हो। हामी अधिकांश बच्चाहरू हाम्रा सफलै हुने हुन्, हामी असफल बनाउनेतिर छँदा पनि छैनौँ। त्यसले गर्दा यो पाटोबाट यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु र थोरै बिचमा सहज भयो भने हामी नतिजा निकाल्छौँ। हामी त्यसको पनि अन्तिम तयारीमा छौँ। मैले त्यही कुरो अनुरोध गर्न चाहेँ। विशेष गरी विषयवस्तु अहिलेका लागि मलाई लाग्छ मैले बोल्नुपर्ने चिजहरू यही नै होला भन्ने लाग्छ। म यहाँहरू सबैलाई चाहिँ नि यो अवसरका लागि गौतम सरलाई विशेष गरी र सम्पूर्ण सरहरूलाई म्याडमहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार हजुर।
सर यो इसिडी र कर्मचारीको नि पोसाक भत्ता गएको हो?
गएको छ सर।
अनि सर कति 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 गएको सबै पुरै 10,000 नै हो सर?
ड्रेसको चाहिँ बाँकी छ म्याम, त्यो प्रदेशबाट आएर हुने भएकोले ड्रेसको बाँकी छ, तलबहरू गएको छ म्याडम। ड्रेसको पनि तुरुन्तै जान्छ।
तलब कति आयो सर तलब?
हजुर,
इसिडी र कर्मचारीहरूको पुरानै हो कि नयाँ केही
नयाँ छैन म्याम, पुरानै हो अहिलेका लागि, चैतको पुरानै गएको छ। अनि प्रदेशको सरकारबाट प्राप्त हुने 1000 त्यो ड्रेसको जुन छ त्यो पनि 10,000 त्यो पनि हामी आउने बित्तिकै पठाउँछौँ। त्यो प्रक्रिया सुरु भइसकेको छ। अहिलेलाई चाहिँ हजुरको चाहिँ चैतको सकाहरूको पारिश्रमिक मात्रै गएको छ भनेर हामीले भन्यौँ सर म्याम।
ए, त्यसमा ड्रेस भत्ता सकाहरूको र इसिडीको आएको छैन?
आएको छैन, तुरुन्तै आउँछ म्याम, त्यसलाई धेरै ढिलो हुँदैन अब।
ए हस् हस्, त्यही क्लियर हुनु पर्यो के कति हो।
हजुर म्याम, हजुर।
अब भट्टराई सरलाई मेरो जिज्ञासा, अब हामी चाहिँ यसरी मजाले घरमै बसेर अब तलब पाकिरहेकै छ होइन?
हजुर। अब यस्तो सर, अब के गर्ने?
त्यही त, अब
हामीले सरलाई म हजुरको आशय मैले अलिकति बुझे झैँ लाग्छ, अलिक छिटो भयो कि वास्तवमा यसरी घरमा बस्ने कुरा सजिलो रहेनछ। कहिले कहिले हामी कामले धेरै व्यस्त भयौँ, 2 दिन छुट्टी भए हुन्थ्यो भन्ने लाग्थ्यो कहिले कहिले, तर यो कठिन काम रहेछ। सहज भयो भने तपाईँ हामी आखिर यसरी घर बस्दैनौँ। हामी बिचमा 10-8 दिन अफिस जाँदा पनि निकै फ्रेस भएको महसुस भयो, हामीले आन्तरिक कामहरू गऱ्यौँ, के गऱ्यौँ होइन। तपाईँ हामी यसरी आइडल बस्न सक्दैनौँ। परिस्थिति थोरै सहज भयो भने तपाईँ हामी काममा फर्किनेछौँ सर। अब हामी सेवा सुविधा पाउने कुरा त हाम्रो अब त्यो एउटा चाहिँ नि राज्यको तर्फबाट पाउने कुरा छँदैछ, तर जिम्मेवारी वहन गर्ने बेला त तपाईँ हामीले गरेकै छौँ नि सर, त्यसलाई त त्यही रूपमा बुझ्नुपर्छ होला। सरले थप केही भन्न खोज्नु भयो होला?
अब यो वर्षको सेड्युल त भत्ताभङ्ग हुने भयो क्यारे होइन?
हजुर सर।
अब यही हिसाबले अब एसीको पनि के टुङ्गो लाग्ला के होला सर यो त?
सर अब यस्तो भयो सर, अब पहिलो कुरा ज्यान भन्ने भयो। आज पनि प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले भर्खरसम्म उत्तर दिइरहनु भएको थियो। पहिलो कुरो ज्यान बचाउने कुरा हो, त्यस पछाडि परीक्षा हो। यी सबै कुरा हेर्दा हामीले कोरोना पछाडि पनि सहज भइसकेपछि पनि स्कुल कलेज लगायतका अलिक भिडभाड हुने ठाउँहरू सञ्चालन हुनका लागि अलिकति समय लाग्ने नै देखिन्छ। विश्वको सबै परिस्थिति हेर्दाखेरि त्यो अवस्था देखिने भएको भएर हामीले बच्चालाई इन्गेज गरिराख्ने कुरा, केही चाहिँ मतलब टचमा राख्ने कुरा, अरू अरू हिसाबले सम्पर्क गरिरहने कुरा, यी कुराहरू घरमा पनि फेसिलिटेट गर्ने, अलिकति मनस्थिति चाहिँ सही बनाइराख्ने कुरा, क्रिएटिभ बनाइराख्ने कुराका लागि हामीले फेसिलिटेट गर्नुपर्छ। तर यद्यपि पढाइकै लागि, रिजल्टकै लागि, परीक्षाकै लागि हामीले धेरै हतार गर्नु हुँदैन भन्ने परिस्थिति छ सर विश्वभरि नै। हामीले पनि त्यही कुरालाई बुझ्नु पर्ला सर।
सर
हामी सबै चाहिँ देखिन सकेनौँ नि, हाम्रो लैनचौरको म्याम देखिनुभयो, शान्ति विद्यागृहको, अनि हाम्रो चाहिँ कृष्ण सर हो,
कृष्ण मन्दिर हेड सर,
एकदम कृष्ण मन्दिरको हेड सर, अरे हाम्रो पत्रकार छ हेड सर।
हजुर हजुर,
अनि
म देखेको छैन।
ठिक छ सर। अनि गौतम सर देखिनुभयो, अरू चाहिँ मैले देखिनँ नि।
म कङ्केश्वरीको देख्नु भएन।
सुदर्शन सर हुनुहुन्छ।
ए सुदर्शन सरलाई देखेँ अघि अलिकति। हजुर।
विमला म्याम पनि हुनुहुन्छ।
ए विमला
मलाई एउटा जिज्ञासा राख्नु मन लाग्यो।
हजुर भन्नु त सर।
त्यो पाठ्यपुस्तकको मान्छेले मलाई फोन गरेको थियो, सीताराम सरले सम्पर्क गर्ने गर्छ, त्यही मान्छेले गर्छ, हामीले व्यवस्था मिलाएको छौँ, पाठ्यपुस्तक ल्याइदिन्छ भन्नुभएको थियो। अनि त्यो मान्छेले फोन पनि गर्यो, विद्यार्थी सङ्ख्या टिप्यो, अनि त्यसपछि चाहिँ नि तपाईँहरूकोतिर अलिक कम विद्यार्थी रहेछन् क्या हो, खोइ अरूले चासो दिएन छन् सर, सर कहाँ मात्रै ल्याउनलाई त गाह्रो हो भनेर भनेछ होइन।
ए हजुर हजुर।
अनि हाम्रो त्यहाँ स्रोत केन्द्र नजिकै एउटा तारा बुक्स भन्ने, अरू साथीहरूले पनि त्यहीँबाट लानुहुन्छ क्यार, त्यो तारा बुक्सको अच्युतम काफ्ले भन्ने चाहिँ नि त्यहाँको प्रोप्राइटर हुन्, उनसँग चाहिँ मैले सम्पर्क गरेको थिएँ। म ल्याउन कोसिस गरिरहेको छु सर भनेर भन्थे। कति विद्यालयमा चाहिँ त्यसले त्यो डिस्ट्रिब्युटरले लगिदिएछ, अनि उनीहरूले चाहिँ पाठ्यपुस्तक बाँड्यौँ भनेर फेसबुकमा अलिक नौटङ्की गरिगए, हामीलाई प्रेसर पर्यो क्या त्यसो गर्दा। अनि पाठ्यपुस्तक अर्थ त त्यस्तै हो, पाठ्यपुस्तक मात्रै विद्यार्थीलाई हातमा पुर्याइदिन सक्दाखेरि हुन त अब लगभग 70% जति बाहिर छन् फोन सम्पर्कबाट डाटा निकाल्दाखेरि, तैपनि अब त्यो पाठ्यपुस्तक चाहिँ भएकालाई दिँदाखेरि यसो घरमा अरू बेला त त्यस्तै उस्तै हो, यसो अल्छी लाग्दाखेरि पढ्थेँ कि भनेर नि त्यो लागेको।
कतिपय हजुर 30% सही कुरा हो सर।
अब
सरले हाम्रो कोइराला सरले भन्नुभएको मान्छेले गाह्रो मान्यो भने हजुरले भनेरै समन्वय गरेर ल्याउनु भयो हुन्छ सर। हामीले हजुरको खातामै पैसा हालिदिने हो, हजुरले भुक्तानी गर्ने हो। त्यसले गर्दा त्यसले त के समस्या
सर मैले पनि एउटा कुरा त्यो पाठ्यपुस्तकको मान्छेले पहिला त मलाई रेस्पोन्स गरे हो, पछि चाहिँ फोन रेस्पोन्सै भएन, पाठ्यपुस्तक कहाँबाट लिएर आउने भन्ने भयो के हो सर मलाई नि।
यसरी हामीलाई बच्चा थोर थोरै भएकाले समन्वय गरौँ न म्याम, जस्तो सुदर्शन सरसँग हजुरहरूसँग दुई चारवटा स्कुल जस्तो भयो भने बच्चा सङ्ख्या अलिकति देखिन्छ अनि उनीहरूले ल्याइदिन्छन्, भनी गरिदिन्छन्।
अनि सर फेरि मलाई जिज्ञासा राख्नु मन लाग्यो कि अब बच्चाहरू कन्ट्याक्टमै छैनन्, अब उनीहरू आएको छैनन्, यो अहिलेको यस्तो सिचुएसनले कति बच्चा हो के हो कसरी आकलन गरेर अब बुक मगाइहाल्न पनि, र बच्चाहरूलाई विद्यालयसम्म आउन त लकडाउनै छ, उनीहरू आएर पो कसरी किन्छन्
गाह्रै हुन्छ, गाह्रै हुन्छ। नजिकै बसेका भए हजुरले भनेको नजिकै बसेका भए फाटोफुटो एउटा दुईवटा गरेर सम्पर्क गरेर लान सक्ने भए हजुरले 50%को आसपासमा अहिले बुकहरू मगाउनु भए सजिलो हुन्छ होला म्याम, किनभने भोलि नष्ट हुनसक्छ, खेर जान सक्छ, बाहिर गएका बच्चा कतिको आउँछन् होइन, परिस्थिति कस्तो बन्छ, त्यसले गर्दा अहिले आधी पुस्तकहरू लिइराख्न सहज हुन्छ कि जस्तो लाग्छ म्याडम।
अब कति पुस्तकहरू कति ल्याउने, अब ल्याएर राखेर पनि विद्यार्थी आइपुग्ने कहिले हो, अब अहिले त आउन पाएको
50%को हाराहारीमा त बच्चा हाम्रा नहराउलान् होइन, आउलान्
होइन, विद्यार्थी त नहराउलान् कि सर, स्टुडेन्ट त नहराउलान्, अहिले ल्याएर राखेर पनि अहिले तत्काल स्टुडेन्ट केही बुक लिन पनि आउन सक्ने अवस्था त छैन नि सर यो लकडाउनले।
होइन, यस्तो हुन्छ, जस्तो बिहान म बोल्दैछु है, जस्तो बिहान एकछिन कति 6 बजेदेखि 8 बजे अथवा 10 बजेसम्म चाहिँ बिहान चाहिँ तरकारी सरकारी किन्नको लागि अत्यावश्यक सामग्रीको लागि चाहिने भनेर पसलहरू खुलेकै अवस्था छन्, हिँड्न ओर्न पनि त्यति बेला पाइन्छ।
6 देखि 9सम्म खुलै छ। हजुर
नजिकै बसेका विद्यार्थीहरूको अभिभावकहरूलाई त्यसरी फलानु फलानु दिन तपाईँहरू आउनुहोस् भनेर बोलाएर अनि डिस्टेन्स मेन्टेन गर्ने हिसाबले है, तर टाइम पनि अलिकति मिलाइकन बोलाएर त्यसरी चाहिँ दिन चाहिँ सकिन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
हजुर एकदम हजुर
होइन सर,
ल राजेश
सही कुरा हो सर, त्यो गर्न सकियो बच्चा
अब निस्किनै दियो, अहिले त स्कुल टु स्कुलमा लक गरेको छ,
अनि अर्को
स्टेट।
कसरी?
जिज्ञासा छ मेरो, एकछिन है, मेरो अर्को जिज्ञासा के छ भने जस्तो कि केही प्यारेन्ट्सहरूले हामीलाई खानाको सङ्कट पर्न थाल्यो भनेर चाहिँ मलाई सम्पर्क गरेको छ।
हजुर
अनि मैले चाहिँ नजिकको वडा कार्यालयमा सम्पर्क गर्नु भनेर भनेको छु, न त्यो भएन भने एबी न्युज टेलिभिजनमा सहयोग गर्ने भनेर त्यहाँ आउँछ, तपाईँले चाहिँ सम्पर्क गर्नुहोस्, त्यसरी पनि हुन्छ।
हजुर
अनि स्थानीय क्लबहरू, अब मसँग नि एक दुईवटा क्लबहरू त्यहाँ एट्याच भएको हुनाले त्यो क्लबको नम्बर सम्बर पनि दिएको छु, उनीहरूले त्यो आफै फोन गरेर उनीहरूले मिलाउँछन्, क्लबको मान्छेसँग मेरो कुरा भइसकेको छ।
हजुर हजुर
अनि अब विद्यालयमा लगेर राहत बाँड्ने, यताउताहरू गएर राहत बाँड्ने भन्ने कुरामा चाहिँ अब हामीले आवश्यक परेको मान्छेलाई बोलाउँदाखेरि अरू मान्छेहरू रिसाउने र राहत बाँड्दैछ भनेर फेरि त्यो पाउने मान्छेले पनि गोपनीयता नराखिदिने, त्यसले गर्दाखेरि आवश्यक नपर्ने मान्छे पनि गएर चाहिँ राहत लिइदिने, अनि भिडभाड पनि हुने, अनि सबैलाई राहत, त्यही राहत सबैलाई बाँड्दाखेरि कम पनि पाउने,
हजुर
नपाउने त्यस्तो सबै समस्या भएको कारणले गर्दाखेरि महानगरपालिकाले आउँछ होला खाजा दिउँसो दिउँसो खाजा खुवाउने के जाति उजाति भनेर चाहिँ नि हल्ला सुनेको पनि छु। अब यस सम्बन्धी चाहिँ यस्ता अभिभावकहरूको लागि चाहिँ महानगरको केही स्किम केही छ सर अहिले?
सर हजुरले उठाउनु भएको असाध्यै राम्रो कुरा हो। अरू अरू स्कुलहरूले पनि गरेको देखिन्छ, जस्तो जनकल्याणले गरेको देखिन्छ, यहीँ के अरे हाम्रो शिवपुरी माविले गरेको देखिन्छ होइन सर? अरू अरू स्कुलले यहाँ हाम्रो के अरे
हाम्रो विद्यालय छ नि सर 3-4 वर्षदेखि।
हो हो, हजुरको विद्यालय छ, अरू अरू पनि फाटोफुटो आइरहेको छ। डिस्टेन्स मेन्टेन गरेर एकदम आइडेन्टिफाई गरेर आफूले दिन सक्ने वडासँग समन्वय गरेर गर्न सकिन्छ सर, नगर्न सकिने होइन। तर त्यसका लागि चाहिँ अब सरले भने जस्तो जेन्युन मान्छेले पाउने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यसका लागि वडाले हजुरले जोसँग गर्नुभएको छ त्यो चाहिँ साँच्चै निडी नै हो भन्ने भएपछि त्यसलाई प्रदान गर्न केही बिग्रिँदैन सर। अनि वडासँग सरको टचै राम्रो छ, वडासँग समन्वय गरौँ। त्योभन्दा ठुलो लेभलमा केही गर्नुपर्ने भएदेखि हामी महानगरसँग पनि केही कुराहरू गर्छौँ सर।
होइन, कतिको कति ठुलो स्केलमा मान्छेहरू आउँछन् भन्ने कुराको चाहिँ केही ग्यारेन्टी किन भएन भने नि सर?
हो, त्यो सरले अन्दाज गरौँ सुरुमा। हो, सुरुमा कलेक्सन गरौँ।
हामीले सर्वे गर्दाखेरि यति मान्छे चाहिँ लाई आवश्यक छ भन्ने जस्तो लाग्यो भने त्योभन्दा बढी मान्छेहरू आइदिने, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ किन नपाउने, फलानुले पाउँदा हामीले किन नपाउने भन्ने टाइपको हुने
त्यो चाहिँ हो सर। तर त्यही दिन आएर पाउने भन्दा पनि सरले डाटा कलेक्सन गरेर निडी मान्छे यो हो भनेपछि उनीहरूलाई मात्रै बोलाएर दिने हो सर, त्यो दिन अरू आएकालाई दिने होइन। साँच्चै आवश्यक रहेछ आइडेन्टिफाई गर्दा भने वडाको समन्वयमा फेरि थपेर दिने कुरा, फेरि अर्को पटक दिने कुरा एउटा ठाउँमा रह्यो। तर त्यही दिन हजुरले आइडेन्टिफाई गरेका मान्छेलाई दिने दिन अरू मान्छे आए भनेर दिइहाल्नुपर्छ भन्ने भएन सर, त्यसलाई चाहिँ त्यसरी मिलाउनुपर्छ कि
होइन। त्यो नदिँदाखेरि त कहाँ कुटौँला मारौँला जस्तो गर्ने, नारा जुलुस गर्ला जस्तो गर्ने,
त्यसलाई हामीले
अप्ठ्यारो छ क्या केस।
झगडाको
वडा अध्यक्ष
झगडाको बिउ
हाम्रो नुच्छे सर होइन त्यहाँको वडा अध्यक्ष
हजुर
नुच्छे सर दाइलाई चाहिँ यसो समन्वय गरेर उहाँलाई अगाडि राखेर हामी पछि लाएर गर्नुपर्छ हजुर। यस्तोमा चाहिँ अब लोकल मान्छेहरूको अलिकति प्रभाव रहन्छ।
ठिक छ, अब यो अलिकति लकडाउन अलिकति लुज भएछ भने चाहिँ नि फेरि एकचोटि गरेर गर्ने विचार गरेको छु होइन। तर अहिलेसम्म चाहिँ अब वडा कार्यालयले गरिरहेको छ एक्टिभिटिजहरू, त्यहीँ उनीहरू सम्पर्क गरिराखेका छन्।
त्यही त हजुरहरूले हामीले हेर्ने चाहिँ विशेष गरी हाम्रा बच्चाका प्यारेन्ट्सहरू अथवा बच्चाहरूलाई खानाको प्रब्लम भयो भने हामीले अलिक बढी हेरिदिनुपर्छ सर, अरू पब्लिक भन्दा पनि। अरू पब्लिकलाई गर्ने अरू संस्थाहरू धेरै छन्, हामीसँग टच हुने बच्चा भएको हुनाले हामीलाई अलिक बढी दायित्व चाहिँ हाम्रा के अरे बच्चाका प्यारेन्ट्सहरू बच्चाहरू बढी फोकस गर्नुपर्छ होला भन्ने लाग्छ सर मलाई चाहिँ।
हाम्रो यो केसमा पनि मैले पनि त्यही गरेको छु हजुरको। हाम्रो जो अरू अरूले पनि फोन गर्नुभएको थियो, मैले चाहिँ हाम्रो विशेष गरी अब 17 नम्बर वडाले चाहिँ रात एउटा कुन चाइनिज डोनेसनबाट चाहिँ वितरण गर्ने भइसकेपछि अब हाम्रो बच्चालाई मात्रै स्कुलमा फेरि अरू अरू ग्यादर गर्दा पनि राम्रो हुँदैन, फेरि टाढाको मान्छे अब हामीसँग त्यति सम्बन्धित पनि भएन। अब हामीसँग जो भर्ना भएर पढिरहेका बच्चाहरू छन् तिनीहरूका प्यारेन्ट्सहरू बच्चाहरूलाई चाहिँ हामीले दिने व्यवस्था त्यसरी मिलाइरहेको छौँ हामीले चाहिँ।
एकदम राम्रो हो सर, हामीले गर्ने त्यही हो सर। हाम्रो पहिलो प्राथमिकता भनेकै हाम्रो बच्चाहरू र हाम्रो बच्चाका प्यारेन्ट्सहरू हुन्छ, त्यो हिसाबले हेरौँ। अनि धेरै टाढाको मान्छे आएर हामीलाई हुल गर्दा के गर्दा नि सर अहिलेको लकडाउनको डिस्टेन्स मेन्टेन पनि हुँदैन र कहाँबाट आयो त्यो मान्छे, कोसँग टच भएको छ, त्यसले हामीलाई स्वास्थ्यमा पनि समस्या ल्याउँछ सर। त्यसले गर्दा हामीले तीबाट चाहिँ बच्नै पर्यो सर।
सबैलाई नमस्कार गरेँ है सर, म ढिला भएँ जोइन गर्दाखेरि नमस्कार सबैलाई।
नमस्कार नमस्कार।
पढाइरहनु हाम्रो राजेश्वर सरले।
हजुर
हजुर
सरले त त्यहीँ क्लास लिइरहनु भएको रहेछ भर्खरै।
ए ठिक छ सर। अब सर मैले छुट्टी पाउँदा हुन्छ त हजुर? अब
ल सरलाई धेरै धेरै धन्यवाद छ।
सबै हेड सरको एक एक कुरा सुनेर सर जाने हो कि एक एक मिनट बोलाउँ?
बाँकी छ भने त ठिक छ, बाँकी छ
धेरै टाइम छ यसमा पनि लिमिटमा होला होइन सर?
बसेको।
ओके सर, बाँकी छ भने भनौँ न सर।
अब मैले सुरु गरेँ त।
ल ठिक छ, अब टक्क 2-2 मिनटमा अब विष्णु सरको पालो, त्यसपछि अर्को यसरी।
ओके सर,
मेरो सर के हो?
धन्यवाद सरहरूलाई। अब आज गौतम सरले यो मौका जुराइदिनु भएकोमा अब हामीले समयमै निर्देशन मानेर रिजल्टहरू प्रकाशित गरेर आफ्नो रिजल्ट चाहिँ अब अनलाइनमा राखिने भन्नुभएको थियो। अब हामीले चाहिँ यही अब ठैटी स्रोत केन्द्रलाई नै अब अहिलेलाई आधिकारिक यसैलाई मानेर हामीले राख्यौँ। अब पाठ्य पुस्तकको कुराहरू चाहिँ उठेको छ। अब पाठ्य पुस्तक ल्याएर अब बाँड्नुपर्छ, बच्चाहरूलाई गर्नुपर्छ। र मैले गौतम हेड सरलाई भनेको थिएँ सुरुमै, अब अभिभावकहरूलाई पहिलो चरणको राहत दिउँ भनेर मैले पहिलो कुरा उठाएको थिएँ गौतम हेड सरलाई। अनि मैले चाहिँ एक चरणको गरिसकेँ, अब फेरि अर्को चरणको चाहिँ अब अलिकति सरहरूसँग सहकार्य गरेर चाहिँ अभिभावक बच्चाहरूलाई छन्, बच्चाहरू केही बच्चाहरू गाउँ गएका छैनन्, यी पनि छन्, अभिभावकहरू यी हुनुहुन्छ।
हजुर।
अब त उहाँहरूलाई रोक्नुपर्ने अवस्था छ। अब धेरै अब काभ्रे, सिन्धुपाल्चोक, दोलखाका बच्चाहरू चाहिँ गएका छन्, अब ती बच्चाहरू चाहिँ फर्किन पनि सक्छन्। अब ती अभिभावकहरू अब ती पनि हामीले ख्याल गर्दै गर्नु पर्यो। र अब शिक्षाको के के निर्देशन छ यसरी नै हामीलाई चाहिँ समय समयमा जानकारी भयो भने अब चाहिँ हामीले सबै कुराहरू समयमा सक्ने रहेछ। मैले खगराज सरलाई पनि भनेको छु, म्यासेन्जर हालिदिएर मात्रै अलिक भएन सर, यो आएको चाहिँ सर पाउनुभयो भएन भने एक कल यसो फोन गर्यो भनेदेखि मेरो अस्ति मिस के अरे कासमको फार्म भर्ने बेलामा मलाई लास्टमा दौडधुप भयो,
हस् सर, हस् सर।
ए हजुर हजुर
अनि त्यो एकीकृत पाठ्यक्रमको यो हाम्रो टिचर साथीहरूले पनि केही दिनुपर्ने हो कि सर अनलाइन?
सरले हालिदिनु भएको रहेछ। मैले म खुट्टै गाउँ गएँ, गाउँबाट आउनलाई मलाई ऊ भएपछि समयमा सकियो। यो अत्यन्त अहिले
हजुर,
हजुर सर,
प्रविधिले हामी सबैलाई साथ दिएको छ, सबै हेड सरहरू हुनुहुन्छ।
एकदम सर,
समयमा हामीले चाहिँ गऱ्यौँ भने हामीले पनि गर्न सक्छौँ भन्ने कुरा प्रमाणित भएको छ। यस्तो पहिले थिएन, पहिले चाहिँ पहिलोभन्दा अहिले हामीले प्रविधि र हरेक कुराले हामी क्यापेसिटी भएका काठमाडौँमा पनि हामी एउटा क्यापेसिटी भएका हेडमास्टरहरूमा गनिन गएका छौँ सर। मेरो भन्ने यति हो।
एकदम राम्रो सर। यो सिक्ने तपाईँ हामीले सिक्ने अवसर पनि हो सर, यो वास्तवमा सिक्ने अवसर पनि हो।
अब हाम्रो मिस सबिना मिस, के अरे हाम्रो शान्ति विद्यागृहको हेड मिस।
ओके
ल अब
हस्।
ए हजुर हजुर सर, मैले त अझ सुरुमै राखेँ के जिज्ञासा त सुरुमै हो।
म्यामले अघि पनि भन्नुभएको छ, म्यामको विषय भए मात्रै, नभए त पालो अरूलाई दिँदा पनि केही बिग्रेन।
हजुर, मैले त्यही सुरुमै राखेको जिज्ञासा सरले लगभग भनिसक्नुभएको छ।
हजुर हस्।
Thank you sir त्यसको लागि। अब
आज एउटा नोटिस छ म्याम, अहिले म हालिदिन्छु यहाँ एउटा यो भर्ना सम्बन्धीको आज हामीले जारी गरेको एउटा नोटिस छ। म हजुरको यही ग्रुपमा मिल्छ मिल्दैन, नत्र म फेसबुकमा गौतम सरलाई हालिदिन्छु, सरले सेयर गरिदिनुहुन्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ सर, हस् हस्।
हुन्छ, एक ग्रुपमा राखिदिनुहुन्छ सर, आउँछ।
आइसकेको छ त्यो।
ग्रुपमै हुन्छ सर।
ए आएको छ सर, आएको छ भने सर हाम्रो कृष्ण प्राविको सरले पनि भन्नु गर्नु होला, सेयर गर्नु होला
सर मैले मोटी
अब मिसको सिद्ध्या हो हाम्रो शान्ति विद्यागृहको हेड मिसको।
हजुर होइन, मेरो जिज्ञासा त्यही पाठ्यपुस्तक रिजल्ट थियो, अघि नै भनिसकेँ मैले।
म्यामले सुरुमा। हस्
अनि त्यो ड्रेस लन्च
ठिक छ।
म्याम, हामीले त्यो इएमआइएसमा हजुरले बच्चाको सङ्ख्या, इएमआइएसमा बच्चाको सङ्ख्या,
थियो। अलिकति हामी बुकहरू हामी टाढा भएको भएर अलिकति बुकहरूको व्यवस्था गर्न सकेका छैनौँ। विद्यार्थीलाई विद्यार्थी कन्ट्याक्टमा एकदम छन्, त्यही 10 क्लासलाई अलिअलि त्यही जुम मार्फत क्लास लिन कोसिस गरेका थियौँ, त्यो पनि एक दुई दिन चल्यो, त्यसपछि विद्यार्थी नै हरायो, अलिकति गाह्रो भयो।
हजुर म्यामलाई अलिकति थप्ने कुरा चाहिँ मेरो के रह्यो भने हामीले पाठ्यपुस्तकको पैसा हजुरले इएमआइएसमा बच्चाको सङ्ख्या जे भर्नु भएको छ त्यसकै आधारमा पठाएको छौँ। त्यो बेसमा आधार बनाएको भएर हामीलाई त्यही अनुसार आउँछ, त्यही अनुसार हजुरले म्यानेज गर्नु होला भनेर मैले जोड्न चाहेँ।
हस्, अब हाम्रो कार्की बाको भयो कि बाँकी छ?
मेरो भइसक्यो, अरूलाई दिनु अहिले।
ए ल ठिक छ। अब त्यसपछि हाम्रो राजेश्वर सर।
पुनः एकचोटि फेरि नमस्कार है। अब हाम्रो गौतम सरलाई पनि धेरै धेरै धन्यवाद, यो जुराइदिनु भयो, यो चाहिँ जुराइदिनु भएकोमा।
नमस्कार सर, नमस्कार।
मैले मोती सरलाई एउटा सानो कुरा, हाम्रो यो रिजल्टको यिनीहरूको कुरा त सबैको करिब करिब अब सेम सेम एकै प्रकारकै हो। मैले एउटा कुरा जोड्नु चाहेको छैन, हामीले विद्यालयले चाहिँ अस्ति एकचोटि हाम्रो सीताराम सरले के भन्नुभएको थियो, एउटा फोन नम्बर दिनुभएको थियो, त्यो त्यहाँबाट किताब आउँछ भनेर भन्नुभएको थियो।
हजुर,
अनि हाम्रो जुन पहिलादेखि नियमित जसले हामीलाई प्रोभाइड गरेर राख्नु भएको थियो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब त्यहाँबाट नदिने भयो, हामीहरूसँग पहिल्यै जस्तै लिनुभयो हुन्छ भनेर भन्नुभयो।
एकदम
ल ठिकै छ भनेर उहाँहरूलाई अर्डर गऱ्यौँ।
हजुर।
उहाँहरूले अर्डर गरिसकेपछि यो जुन पुनः टाइट हुन अगाडिको कुरा ठ्याक्क पुनः टाइट पनि भयो, हामीले लिस्ट पनि पठायो, हामीले पनि सक्दैनौँ भनेर उहाँले भन्नुभयो। अब यसको अगाडिको कुरा कस्तो भइरहेछ अथवा त्यो जुन सीताराम सरले दिनुभएकै नम्बरबाट प्रोभाइड भइरहेछ कि छैन, त्यो एउटा पनि जानकारी सरबाट पायो भने हामीलाई सजिलो हुन्छ भन्ने जस्तो लागेको छ सर।
सर हजुरले भन्नुभएको यो अहिले लकडाउनको कारणले गर्दा धेरैले हिँडाउन सक्दैनन्, ढुवानी गर्न सक्दैनन् भन्ने हिसाबले सरले संयोजन गरिदिन खोज्नु भएको सीताराम सरले।
हजुर
अब हजुरको सधैँ ल्याउनेले नै सहज रूपमा उपलब्ध गराउँछ भने त्यसमा पनि आपत्ति केही भएन, स्कुलले भुक्तानी गर्ने हो, मैले अघि नै भनिहालेँ सर। त्यसले गर्दा खालि त्यो लकडाउनमा सबैको पहुँच रहन सक्छ, ल्याएर वितरण गर्ने इत्यादि कुरामा ढुवानीका साधनदेखि लिएर हरेक कुरा सहज छैनन् भन्ने पाटोबाट सीताराम सरले फेसिलिटेट गर्न खोज्नु भएको हो।
हजुर।
त्यसले गर्दा हजुरले चाहिँ नि यकिन गरेर हजुरलाई जे सजिलो हुन्छ त्यही गर्नुभयो हुन्छ सर, त्यसमा कुनै आपत्ति छैन सर।
ए उता त्यो पहिलाको प्रोभाइडरले पनि प्रोभाइड गरिरहेछ सर।
सकिन्छ सर, सकिन्छ सर, खालि ढुवानीलाई समस्या नहोस् भन्ने पाटोबाट मात्रै फेसिलिटेट गर्न खोजिएको छ सर।
हस्, धन्यवाद सर।
अब हाम्रो उत्तम सर।
नमस्कार सर।
सर नमस्कार।
नमस्कार हजुर।
अब सबै कुरा आइसकेको छ, तलबको कुरा नि आएछ, किताबको कुरा नि आएछ, आर्ट्सको रिजल्टको कुरा नि आइहाल्यो।
हजुर सर। हजुर सर।
अरू खासै नयाँ नौलो कुरो केही छैन, नयाँ कुरो केही छैन।
ठिक छ सर, हाम्रो भेटको सबभन्दा ठुलो कुरा यही हो सर। अनि यो अहिले खाली भएको समयमा तपाईँ हामीले केही कुरा सिक्ने, अरूलाई सिकाउने होइन सर, प्रविधिमा हामी यो अभ्यास गरिरहेको छौँ, यो पनि हाम्रो सिकाइ नै हो। यसका लागि हामीले सदुपयोग गरौँ सर, अरू सब ठिक छ सर।
सर म अहिले चाहिँ अब मेरो नेटको कारणले खोइ कुरा सबै सुन्न पाइनँ, भर्खर फेरि जोइन भएँ।
हजुर हजुर
है, के के कुराकानी भयो पाठ्य पुस्तकको सन्दर्भमा। अब यो स्रोत केन्द्रमै सबैलाई अलि अप्ठ्यारै पऱ्यो है जस्तो लाग्यो। एकरूपता गर्न एकरूपता हुन्थ्यो कि हामी सबैले एकमुष्टै स्रोत केन्द्रको सबै साथीभाइहरूले एउटै मान्छेलाई मगाउनु पायो भने
हजुर। ठिक हो म्याम, हाम्रो बच्चा अलिक कम भएको ठाउँमा
एउटा एकचोटि मोती सरले चाहिँ तलबी कुराहरू के के भएको छ एकचोटि मलाई सरसर्ती भनिदिनु भयो हुन्थ्यो है जस्तो लाग्यो, किनभने म यहाँ नेटले काम गरेन।
मैले धेरै हजुर मैले भनिसकेँ म्याम, हामीले चैतको र ड्रेस खर्च पठाइसक्यौँ, अरू हामी वैशाखदेखि असारसम्मको एकमुष्ट पठाउने तयारीमा छौँ भने मैले। अनि के अरे हाम्रो इसिडीका सकाहरू कर्मचारीहरूको चाहिँ ड्रेस खर्च बाँकी छ, अब हामी त्यसलाई तुरुन्तै पठाउँछौँ, प्रदेश सरकारबाट आउने भएको भएर अलिकति ढिलो भएको थियो त्यो कुरा भने मैले।
हजुर हजुर
अनि अरू बाँकी चाहिँ पाठ्यपुस्तकको पैसाहरू निकासा भएर महानगर गएको छ, अब छिटै स्कुल खातामा आउँछ भनेर मैले भने।
हजुर
अनि अरू कुरा त मैले खासै त्यस्तो केही भनिनँ म्याडम।
हजुर हस्, thank you sir.
ल हुन्छ, अब हाम्रो मोती सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् म्याम,
अब सरलाई पहिला बिदा गरौँ अनि हामी
हस्। हाम्रो खगरा सर पनि मैले भेटेको थिएँ अघि, त्यहाँ कता देख्दै थिएँ, खगरा सरलाई पनि नमस्कार छ।
हस् सर, म छु सर, यहीँ छु।
होइन,
हजुर
हस् हस् सरलाई पनि नमस्कार सबै।
खगराज सरले त क्लोजिङ सेरेमनीको के भन्छ,
ओके हस्, खालि भेट भएन भन्ने मात्रै कुराले मैले यहाँहरू सबैलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र नमस्कार।
हो, होइन मैले सब सुनिरहेको छु सर।
हस् सर, यहाँहरू सबैलाई धेरै धेरै नमस्कार। गौतम सरलाई विशेष नमस्कार है सर।
हस् हस् सर, हस् नमस्कार सर।
हस् हस् हस्।
Thank you sir, नमस्ते।
हस् सर,
अब चाहिँ हाम्रो स्रोत केन्द्रका स्रोत व्यक्तिलाई यो अब अन्तिम सेसनको चाहिँ अध्यक्षता
हजुर, हस् धन्यवाद। हजुर
गर्नु
विमला म्याडमको भिडियो देखाउनु न भएन।
हजुर,
अनुरोध गर्नु हुन अनुरोध गर्छु।
हस् धन्यवाद सर। अब सरहरूले कुरा राख्नु भएको छ होइन, यसको लागि सबभन्दा अब गौतम सरलाई यो सबै संयोजन गर्नुभएकोमा हिजो चाहिँ अब मिटिङ यसरी गर्ने भनेर भन्नुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
राख्नु भएको छ होइन। गौतम सरलाई यो सबै संयोजन गर्नुभएकोमा हिजो चाहिँ अब मिटिङ यसरी गर्ने भनेर भन्नुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
अनि अरू सम्पूर्ण सर म्याडमहरू पनि सबैलाई धन्यवाद।
अनि अरू सम्पूर्ण सर म्याडमहरू पनि सबैलाई धन्यवाद।
वास्तवमा हामी यो अहिले आपतकालीन अवस्थामा छौँ।
वास्तवमा हामी यो अहिले आपतकालीन अवस्थामा छौँ।
अब यतिखेर हाम्रा सबै गतिविधिहरू ठप्प भएका छन्, तर पनि अब आफ्नो किसिमको तयारी अब भोलि खुल्छ, आशावादी त हुनै पर्यो होइन।
अब यतिखेर हाम्रा सबै गतिविधिहरू ठप्प भएका छन्, तर पनि अब आफ्नो किसिमको तयारी अब भोलि खुल्छ, आशावादी त हुनै पर्यो होइन।
अब यो बिचमा पनि हाम्रा यी विधि प्रविधिको प्रयोग गरेर आफ्नो गर्नुपर्ने तयारी चाहिँ गर्दै गरौँ, सुरक्षित रहौँ।
अब यो बिचमा पनि हाम्रा विधि प्रविधिको प्रयोग गरेर आफ्नो गर्नुपर्ने तयारी चाहिँ गर्दै गरौँ, सुरक्षित रहौँ।
र वास्तवमा मलाई के लाग्छ भने अब यो एक महिना दुई महिनापछि पनि यो कुनै चाहिँ चमत्कारिक रूपमा नियन्त्रण होला भन्ने लाग्दैन, तर जोगिने कुरा हो।
र वास्तवमा मलाई के लाग्छ भने अब यो एक महिना दुई महिनापछि पनि यो कुनै पनि चमत्कारिक रूपमा नियन्त्रण होला भन्ने लाग्दैन, तर जोगिने कुरा हो।
यससँग हामीले लड्नुपर्ने नै छ। अब कसरी चाहिँ कोरोनासँग हामी जोगिएर अगाडि बढ्ने भन्ने कुरा चुनौतीपूर्ण छ।
यससँग हामीले लड्नुपर्ने नै छ। अब कसरी चाहिँ कोरोनासँग हामी जोगिएर अगाडि बढ्ने भन्ने कुरा चुनौतीपूर्ण छ।
अहिले त खालि स्वास्थ्यको कुरा र एउटा कुरा मात्रै आयो, भोलि महामारी भोकमरीको कुरा र अरू खालका समस्याहरू पनि हामीले भोग्नुपर्ने हो कि भन्ने किसिमका चाहिँ चिन्ताहरू छन्।
अहिले त खालि स्वास्थ्यको कुरा र कुरा मात्रै आयो, महामारी कुरा र अरू खालका समस्याहरू पनि हामीले भोग्नुपर्ने हो कि भन्ने किसिमका चिन्ताहरू छन्।
अब ती सबै कुराहरूलाई कसरी चाहिँ सामना गर्ने भन्ने एउटा मानसिक तयारी र साथीभाइहरूसँग छलफल र अहिलेलाई पनि अब सकेसम्म चाहिँ एउटा जोगिने कुराहरूमा जाउँ।
अब ती सबै कुराहरूलाई कसरी चाहिँ सामना गर्ने भन्ने एउटा मानसिक तयारी र साथीभाइहरू र
अब तलबको कुरा, पाठ्यपुस्तकको कुरा मोती सरले गरिसक्नु भएको छ र जुन सन्दर्भमा अघि कुरा गर्नुभयो सर म्याडमहरूले, यो कविता छन्दको कुरा मैले केही यसो अहिले समय यो खाली समयमा केही चाहिँ कोसिस गरेको हुँ र तर मैले के सोचिरहेको छु भने एउटा खालको चाहिँ म 2-3 दिनको चाहिँ एउटा तयारी गरेर हरेक स्कुलमा विद्यार्थीहरू र आवश्यक इच्छुक सर म्याडमहरूलाई पनि राखेर बरु म क्लास लिउँला पछि सामान्य स्थिति आयो भन्ने सोचेको छु।
जाउँ। अब र जुन अघि कुरा गर्नुभयो सर म्याडमले, यो कविता छन्दको कुरा मैले केही यसो अहिले खाली समयमा केही कोसिस गरेको हुँ र तर मैले भने एउटा एउटा तयारी गरेर हरेक विद्यार्थीहरू र
अघि मिस सर म्याडमहरूले यो कुरा गर्नुभयो र अलिकति ज्ञान भयो, हामी पनि चाहिँ यसो लेख्थ्यौँ भन्नुभयो विमला म्याडमले।
भन्ने सोचेको छु। अघि यो कुरा गर्नुभयो र अलिकति ज्ञान भयो, हामी पनि यसो लेख्थ्यौँ भन्नुभयो विमला म्याडमले।
म स्कुलमै आउँछु र सम्भव भयो भने पछिको अवस्थामा 2-3 दिन यसो चाहिँ विभिन्न स्कुलमा कक्षा लिने गरी
म स्कुलमै आउँछु र सम्भव भयो भने पछिको अवस्थामा 2-3 दिन यसो विभिन्न स्कुल
सरसँग त अब स्कुल त
र अरू कुरा पनि गरौँला। यसरी हजुरहरूले पनि तयारी गर्नु होला भन्ने मेरो चाहिँ सबैलाई आग्रह छ। र अब सुरक्षित रहौँ र आफूले सक्ने चाहिँ ठाउँमा के योगदान दिन सकिन्छ त्यसको लागि पनि तयारी गरौँ भन्ने कुरा
पछि हुने भयो अनलाइनमा।
ल ल सर, एकछिन अब हाम्रो सीताराम सरलाई पनि मैले जोड्दैछु, एकैछिन उहाँको चाहिँ दर्शन यसो पाऊँ।
गर्न चाहन्छु। धन्यवाद सर।
ए
एकदम धेरै राम्रो कुरा हो। ठिक छ सर, आउनुभयो भने त अझ धेरै राम्रो कुरो भयो।
ल धेरै राम्रो। ल
ल हस्, अब मानव अधिकारीज्यूलाई
हजुर।
नमस्कार सर।
सरलाई नमस्कार छ।
नमस्कार सर, नमस्कार।
सर नमस्कार।
हजुर, सबैलाई नमस्कार सर।
स्रोत केन्द्रमा स्वागत सरलाई।
अब सरलाई सर्वप्रथम हाम्रो ठैटी स्रोत केन्द्रको तर्फबाट चाहिँ नमस्कार सहित अब हाम्रो अब स्वागत गर्न पनि बाँकी नै छ। अब हामी भेट पनि हुन सकेका छैनौँ। अब अघि हामी धेरैजना हेड सरहरूको हाम्रो यो विशेष गरी अहिलेको छलफल अब यो विद्यालयहरूलाई कसरी के के हुँदैछ, कसो गर्दैछौँ यो लकडाउनको विषयमा भन्ने विषय सरले थोरै दुई शब्द चाहिँ राखिदिएर अब हामी
इको आइरहेछ किन हो?
हस्, thank you sir, thank you very much.
Sir नमस्ते, सीताराम सर।
नमस्कार म्याडम।
नमस्कार सर।
सर आरामै हुनुहुन्छ?
सबैजना सर म्याडमहरूलाई धेरै धेरै नमस्कार
फोटो क्लियर आएन, फोटो क्लियर आएन।
अनि हजुर,
अब हामीले खास गरी त अब यो चैत्र महिनाको तलब सहित अब पोसाक भत्ता सहित सबै समयमा अब हामीले खातामा प्राप्त गर्यौँ। सर फेरि आउनु भएको छ। अब मासिक तलब पनि आशा गरिरहेछौँ सरकै पालाको निर्णय कार्यान्वयन भन्ने कुरा। त्यसपछि अब यो लकडाउनको विषयमा र अहिलेको पछिल्लो चरणमा
अनि सुदाम सर, यो अलिकति इको आयो किन होला?
यही कुरा राखिदिनु होला।
सुदाम सर, यो अलिकति इको आयो किन होला?
नमस्कार, म बोलेको सुन्नुहुन्छ सबैजनाले?
हजुर, सुनिएको छ सर।
सर।
सबैभन्दा पहिले सबै सर म्याडमहरूलाई हार्दिक धेरै नमस्कार गर्न चाहे। यो लकडाउनको परिस्थितिमा पनि तपाईँहरूले स्रोत केन्द्रको जुन एउटा साथीभाइहरूसँग अन्तर्क्रिया छलफल गर्नुभएको छ, एउटा साझा कमन अन्डरस्ट्यान्डिङ भनेर भएको छ, यसको लागि स्रोत केन्द्र परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्बद्ध सबै धेरै धेरै गर्न चाहन्छु। विशेषतः अहिले हामी नसोचेको परिस्थितिमा छौँ। यो नसोचेको परिस्थितिमा जस्तो आइपर्छ त्यस्तो त्यही कुरालाई भोग्दै अगाडि जानुपर्ने र त्यसैलाई हामी सोल्युसन हुँदैछ। हामीले चैत्र महिनाको तलब र पोसाक भत्ता तपाईँहरूको खातामा निकासा गरिसकेका छौँ र धेरै विद्यालयले रिसिभ गर्नुभएको छ। केही विद्यालयमा एनआइसी एसिया ब्याङ्कको खातामा पैसा जम्मा नभएको भन्ने गुनासो प्राप्त भएको छ, त्यसलाई हामीले अहिले कोअर्डिनेट गर्दैछौँ। अहिले हामी तत्काल धेरै विद्यालयहरूबाट माग फारम आइन अवस्थामा पनि वैशाख महिनाको तलब पनि निकासा गर्ने कार्यमा हामी लागेका छौँ। अहिले वैशाख महिनाको तलब र पाठ्यपुस्तकको पैसा निकासा गर्नुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता भएको छ र त्यसरी हामी काम गरिरहेको कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। अब अर्को कुरा भनेको चाहिँ अब लकडाउनमा विद्यालय कसरी खोल्ने भन्ने कुरा चाहिँ स्थानीय तहको मात्रै भर हुँदो रहेनछ। यसका लागि हामीलाई सङ्घीय सरकारले दिएको निर्देशन हामीले पालना गर्नुपर्ने भएको कारणले गर्दा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिएको निर्देशनलाई हामीले पालना गर्नुपर्ने हुन्छ। यो परिस्थितिमा उहाँहरूले दिएको निर्देशनलाई हामीले फलो गर्नुपर्ने हुन्छ र 20 गतेसम्मको परिस्थिति हेर्दाखेरि के अवस्था सिर्जना हुन्छ त्यसलाई हेरौँ र त्योभन्दा पछिल्ला दिनहरूमा हामीले केही सल्लाह गर्नुपर्ने भयो भने हेड टिचर साथीहरूसँग एउटा क्वेसनर भराएर यो सिपिसी हाम्रो सिटी प्लानिङ कमिसनसँग यो नसोचेको परिस्थितिमा जस्तो आइपर्छ त्यस्तो त्यही कुरालाई
सँगै हामी कार्यक्रम लानका लागि क्वेसनर तपाईँहरूलाई पठाएर तपाईँहरूको फिडब्याक सङ्कलन गरेर अनि हामी कसरी अगाडि बढाउन सकिन्छ भनेर 20 गतेभन्दा पछाडिको प्लानिङका लागि के गर्न सकिन्छ भनेर अहिले हामी क्वेसनर तयारीको अवस्थामा छौँ। यो काम चाहिँ सिटी प्लानिङ कमिसनले गरिरहेको छ। त्यो आइसकेपछि म तपाईँहरूलाई सबैलाई हेड टिचर साथीहरूको ग्रुपमा त्यो राखिदिन्छु क्वेसनर, र त्यो भरेर तपाईँहरूले फिडब्याक दिएपछि त्यसको आधारमा आगामी दिनमा कार्यक्रमहरू फिक्स गर्छौँ। अहिले महानगरले मात्र यही गर्ने अथवा सिपिसीले मात्र यही गर्ने, सरकारले गर्ने भन्ने हुँदैन। सबैजना साथीहरूको मनसाय र सबैजनाले दिएको विकल्प उत्तम विकल्प गर्नुपर्छ भन्ने सोच बनाएको छौँ हामीले। हजुर सर, अरू केही छ सर? मैले मेरो कुरा भने।
Thank you sir, thank you. अब यो विशेष गरी अब हामी चाहिँ महानगर शिक्षा विभागले अब चाहिँ जे गरिरहेछ एकदमै राम्रो छ। अब यो लकडाउनको बेला हामी पनि अब रनबुल्लोमै छौँ, यस्तै छ। अब सबभन्दा पहिला ज्यान जोगाउ अभियान,
पहिलो प्रायोरिटी हो सर, स्वास्थ्य भनेको पहिलो प्रायोरिटीमा पर्छ।
अब यसमा हामी छौँ। अब विशेष गरी हामी 25 गते भित्रमा हामी सबै हाम्रो स्रोत केन्द्रका सबै स्कुलहरूले रिजल्ट गरिसकेका छौँ। एटको सन्दर्भमा सरले हाम्रो त्यो हाम्रो मेट्रो हेड टिचर्स ग्रुपमा चाहिँ दिएको जानकारी अनुसार अब सबै यो काठमाडौँ उपत्यकाका सबै मेयर साहबहरूको आग्रहमा एउटै एकीकृत रूपमा यो रिजल्ट चाहिँ प्रकाशन गर्ने भन्ने कुरा जुन गर्नुभएको छ त्यसकै लागि हामी
हजुर, रिजल्ट भन्दा नि उहाँहरूको समितिले चाहिँ जे काम गरिन्छ त्यो सबैमा युनिफर्मिटी कायम गरौँ भनेको, त्यसो एउटा पार्टको रूपमा हामीले यसलाई अन्डरस्ट्यान्डिङमा लिनुपर्छ।
हजुर त्यो छ। अनि अरू सन्दर्भमा ठिकै छ सर।
हुन्छ, यो भक्तपुरको मेयर पत्रिकामा भोलि।
अब हाम्रो थोरै जिज्ञासा चाहिँ मेरो तर्फबाट चाहिँ अब यो जुन
हजुर
हजुर हजुर,
एनआइसी र प्रभु ब्याङ्क जुन हाम्रो स्यालेरीहरू आइरहेछ
हजुर,
यो सन्दर्भमा चाहिँ थोरै समस्या चाहिँ के छ भन्नु होला भने त्यहाँ थोरै ढिला सुस्ती जस्तो अलि चाहिँ अलि कुनै मेरोमा त मेरो त प्रभु ब्याङ्कको ठिकै छ, अरू मेरो हाम्रो स्रोत केन्द्रका हेड सर मिसहरूले चाहिँ अलिअलि कम्प्लेन गर्नुभएको चाहिँ अलि यो झन् झन् गाह्रो स्थिति भयो, यो चाहिँ हामीलाई लाइन लाग्नुपर्ने, कुर्नुपर्ने, अर्को गर्नुपर्ने यो स्थिति छ भन्ने कम्प्लेन आइरहेछ।
त्यही पुरानै साइजमै हो। हजुर हजुर।
यो भनेको अहिले यो लकडाउनको समयमा कि पहिलेदेखि त्यस्तो भएको सर?
पहिला सर, अलि पहिला उहाँहरूले चाहिँ अब सञ्चय कोषको कुराहरू त्यसपछि अरू कुराहरू जुन छ अलि अलि लेन्दी बनाइदिएको, त्यसपछि गएर दुई तिनवटा स्रोत केन्द्रको दुई तिनवटा स्कुलको सर मिसहरूले चाहिँ मलाई पहिला कम्प्लेन गर्नुभएको थियो।
यो चाहिँ
अब त्यो विषयमा पनि अलि अझ छिटो छरितो भइदियो।
ए हजुर,
यो बिचबिचमा समाचार बजे जस्तो भयो, केही बुझिएन, के गरेको यो
इको आयो,
रेकर्ड बजिरहेछ।
केही बुझिँदैन।
आवाज इको आइरहेछ सर।
धेरैजना
यसको लागि सर हाम्रो मनसाय अनुसार नभएको हो होइन, त्यो त्यसको सफ्टवेयर डेभलपमेन्ट भइ नसकेको कारणले गर्दा समस्या भएको। सफ्टवेयर महिनामा हामी सफ्टवेयर सिस्टममा जान्छौँ, त्यसपछि प्रब्लम आउँदैन सर।
यो भयो भने हामीलाई अलिक सजिलो सहज
सजिलो टाइममै छ, टाइममै कन्सन्ट्रेसन जम्मा हुने गरी टिचरको खाता सिधै म्यानेजरले पठाउने बित्तिकै प्रब्लम आउँदैन सर।
यो भयो भने सजिलो हुन्छ सर, नत्र चाहिँ थोरै अगाडि
हाम्रो जसरी हाम्रो स्यालेरी जम्मा हुन्छ त्यही मोडलमा टिचरको पनि स्यालेरी गयो भने प्रब्लम हुँदैन।
खाता खोली एकदम गाह्रो बनायो ब्याङ्कले।
आउँ भने क्लियर भएन, के भयो सीताराम सर?
त्यो म बोलौँ है एकचोटि।
ल हस् अब हाम्रो।
मेरो कुरा चाहिँ के छ भने सीताराम सर नमस्कार है।
नमस्कार सर, नमस्कार।
त्यो पाठ्य पुस्तकको मान्छेले नि फोन गर कि,
हजुर,
तर फेरि किताब त ल्याइदिएन नि हामीलाई त। अनि
होइन पाठ्य त्यो तपाईँले ल्याइदिए भन्यो भने ल्याउने, नभए ल्याउने हो नि त्यसले त।
होइन होइन, त्यहाँ अब मैले यो के भन्न खोजेको भने केही केही विद्यालयको पाठ्य पुस्तक चाहिँ बाँड्यौँ हामीले भनेर फेसबुकमा हाले नि त मान्छेले।
त्यही भएर सर यहाँ कसैले रेकर्ड गरिरहनु भएको छ, त्यो भएर इको आएको छ, रेकर्ड नगरौँ न।
पाठ्यपुस्तक पाइएन भनेर।